यो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ तपाईँलाई कार्यक्रम पल अतीतमा। र पल अतीतमा अघि मात्र हामी एउटा पत्र जोडेका थियौँ र त्यो पत्र पठाउनु भएको थियो साथी नवलपरासीबाट, उहाँ हुनुहुन्थ्यो सन्देश तामाङ। र अब भने हामी यहाँनिर अर्को पत्र जोड्न चाहन्छौँ। यो पत्र प्रेषित गर्नुभएको छ मुस्कान मौसमी स्याङबोले र उहाँले अगाडि लेख्नुहुन्छ यसरी: फ्रे आर, सुमधुर मुस्कान अनि मायाका सौगातहरू, फेरि पनि तिम्रो याद र सम्झनाले सताइरहेको हुँदा पल अतीतका नामक यो कार्यक्रम मार्फत यो सौगात तिमीलाई। जिन्दगी जिउने क्रममा थुप्रै गोरेटोहरू पार गर्दै जाँदा समय र परिस्थितिसँग सङ्घर्ष गर्दै भविष्यमा सपनाहरू साँची आँधीहुरी र भेलहरूसँग जुत्दै बाध्यताका तरेलीहरूमा झरेका आँसुका थुपाहरू पिउँदै जीवन पतझरहरूमा पनि वसन्तको खुसी खोज्दै गन्तव्यविहीन यात्रा गरिरहेको बेला अचानक तिमीसँग भेट हुन पुगेछ। यसरी भेट हुँदा निर्दोष नजर लगाउने बाहेक अरू केही भएको थिएन, तर पनि किन हो कुन्नी तिमी प्रति मेरो मनमा अनायासै प्रेमको भावना जाग्न थाल्यो। मायाका सुइराहरू मनभित्र पलाउन थाले। त्यसैले तिमीलाई मैले यो निर्जीव कलमद्वारा निर्जीव पानामाथि रङ्गाएर तिमी सामु पुर्याउने जमर्को गर्दैछु। के गर्ने, म अभागीले भाग्यले साथ दिएन। मैले दुईचोटि पत्र पठाइसकेँ तर त्यसको प्रत्युत्तर आउन सकेन। तिमी कहाँ थियौ? मेरो माया अमर र अजम्बरी छ, त्यसैले तिम्रो दिलमा म बाहेक अरू कसैको लागि ठाउँ नराख्नु है। मेरो सिउँदो रङ्गाउने तिम्रो सुकोमल हातले अरू कसैको सिउँदो रङ्गाउन नखोज्नु है। अन्तमा तिमीलाई मेरो हृदयको ढुकढुकीमा सजाइराख्ने कसम खाँदै तिम्रो मायामा भौतारिँदै तिम्रो आशा र प्रतीक्षामा बसिरहनेछु। उही तिमीलाई माया गर्ने बिना मुस्कान मौसमी स्याङ्बो।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन, ए जिन्दगानी सल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी, पागल म बन्न सक्छु। तिमीसँगै हुँदा बिष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। तिमीसँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। हजार हजार जन्म दिन्छु म तिम्रै लागि, अरूलाई होइन तिमीलाई माया गर्छु, पागल म बन्न सक्छु।
बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन? ए जिन्दगानी सल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी, पागल म बन्न सक्छु।
यो गीतपछि पुनः स्वागत छ साथीहरू कार्यक्रम पल अतीतमा। र अब भने हामी पुनः अर्को यहाँनिर पत्र जोड्न चाहन्छौँ र यो पत्र हामी लिएका छौँ शिलाडाङ्गी रूपन्देही, हाल उहाँ कतारमा हुनुहुन्छ। प्रिय निष्ठुरी नरबहादुर, खै तपाईँले के भनौँ, गल्ती मेरै होला। पहिलो गल्ती मेरो तपाईँले विश्वास गरे, दोस्रो गल्ती तपाईँलाई मैले भगवान माने, तेस्रो गल्ती तपाईँले मैले पति माने। आखिर किन कालो तपाईँले मलाई यसरी धोका दिनुभएको? तपाईँले मलाई 2 वर्षभित्रमा सबै थोक दिनुभयो, हाँसो, खुसी, रोमाञ्चक पल, आँसु, धोका, सिन्दुर र निष्ठुरी फल सबै। कालो, मैले तपाईँले पूर्ण विश्वास गरेँ। आज मेरो विश्वास मेरो तन मनमा आगो लगाई न त मर्न न त बाँच्न दिई आफू भने बिलाएर जानुभयो। तपाईँले मात्र एउटा खेलौना बनाउनुभयो। तपाईँले धित नमरुन्जेल खेलाउनुभयो र केही पुरानो लागेपछि फालिदिनुभयो। प्रेम ईश्वरको वरदान हो र प्रेमले संसार जितिन्छ भनिन्छ भन्ने कुरा भन्ने सुनेको पनि थिएँ र देखेको पनि थिएँ, तर न त तपाईँको मनमा प्रेम रहेछ न ईश्वर नै। केवल पैसा कमाउने र एक एक गर्दै सिधा सोझा आइमाईलाई फसाई आफ्नो प्यास मेटाउने र मिल्काइदिने। तपाईँले गर्दा अरू सिधा सादा पुरुषहरूमा पनि अहिले त मलाई विश्वास गर्न डर लागिरहेको छ। तपाईँले गरेको बाचा, पशुपतिमा गएर खाएको कसम, तालबाराही मन्दिरबाट लिएको सिन्दुरले सिउँदो भरिदिएको र आमाको कसम खाई मैले कहिल्यै धोका दिने छैन भनी खाएको कसम सम्झँदा यो मुटु नै पोलेर आउँछ। कालु, यदि संसारमा भगवान छन् भने, साँच्चै पशुपति सत्य हो भने मेरो आँसुले तपाईँले अवश्य पोल्नेछ। अहिले तपाईँको उमेर छ, बल छ, त्यो एक दिन कम हुँदै जाँदा माया के हो तपाईँले अवश्य थाहा हुँदै जानेछ। हुन त तपाईँ जस्ता नालायकले मैले आफ्नो सर्वस्व सुम्पिनु र पूर्ण विश्वास गर्नु मेरो पनि भुल नै थियो, तर पनि म अबलामाथि अत्याचार गरेर गायब हुँदा तपाईँले पनि कुनै दिन पश्चाताप र वेदनाले अवश्य पिरोल्नेछ। प्रिय नरबहादुर, तपाईँले मेरो जिन्दगीमा बदनामी दाग लगाएको साँचो हो, तर पनि आँसुको मूल्य जे जति भए पनि तपाईँले त खासै मतलब नहोला। चाहे म हाँसुँ वा रोउँ, जे भए पनि तपाईँले मजतो शिकार अरूले नबनाउनुहोला, किनकि उसको पनि जीवनमा हाँसो र सपनाहरू हुन्छन् जुन कुनै दिन तपाईँले पनि भगवानले छोड्ने छैनन्। कुनै न कुनै दिन जसले पनि सजाय वा पापको फल भोग्नै पर्छ। तसर्थ अन्तमा एकचोटि भेट्न वा फोन गर्न अनुरोध गर्दछु। यदि त्यो सम्भव नभएमा यो कार्यक्रम मार्फत तपाईँको कलमबाट जवाबको प्रतीक्षा गरि नै रहनेछु। उही चाहेर पनि तिम्रो हुन नसकेकी शिलाटाङ्गी।
बदनाम भइमा तिम्रै कारणले, बर्बाद भइमा तिम्रै कारणले, बदनाम भइमा तिम्रै कारणले, बर्बाद भइमा तिम्रै कारणले, तिमी नयाँ नमान धोकेबाज पागल हुँदै
सहयात्री, यो गीत सँगसँगै हामी कार्यक्रम पल अतीतका अन्तिम चरणमा आइपुगेका छौँ र आज जति साथीहरूले पत्र प्रेषित गर्नुभएको थियो सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँले यो कार्यक्रम कस्तो लाग्छ आफ्नो सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथसाथै तपाईँका जीवनमा पनि यस्ता कुनै घटेका घटनाहरू छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ कार्यक्रम पल अतीतका रेडियो नमस्ते 92.8 मेगाहर्ज, कालिकानगर, बुटवल 12, रूपन्देही। र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै टेक्निकली सपोर्ट गर्ने साथी साहिल, भवि, सन्तोष र लक्ष्मणलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म श्रीनिवास पनि ओझेलमा परेँ। हवस् त, शुभरात्रि।